तिम्रो मन्दिरमा म आज तिमीसँग भिख माग्न आएको होइन, यति मात्रै भन्न आएको हो जसको कारणले मेरै आमा र दिदीको अस्तित्व लुटियो र उनीहरू आत्महत्या गर्न बाध्य भए। अब जसले नारीहरूलाई आफ्नो खेलौना सम्झन्छन् तिनीहरू मेरो शत्रु हुन्, तिनीहरूको नाश गर्नु मेरो लक्ष्य हो।
Tukinepal.com.
नमस्कार, हेर्दै हुनुहुन्छ टुकी नेपाल.com, म सुकर्मा साथमा र आज पनि नयाँ हस्तीको साथमा तपाईँहरूसँग उपस्थित भइसकेको छु। विशेष त कुराकानी गर्नु पर्दाखेरि आज हामीले नयाँ हस्ती लिएर आएका छौँ। अलिकति फरक हुनुहुन्छ, अलिकति डिफ्रेन्ट देखिनुहुन्छ, लुक्स पनि तपाईँले देखिरहनु भएको, तर म चाहिँ जुनियर राजेश हमाल भन्छु। राजेश हमाल जस्तै हुबहु, त्यसै गरी उहाँको कला क्षेत्रको कुराकानी गर्ने हो भने अस्ट्रेलियाको बसाइपछि नेपाल अहिले आउनुभएको छ। हाल नेपालमा के गर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ केही प्रश्नहरूको साथमा शशाङ्क बस्यालजी हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा, टुकी नेपालको स्टुडियोमा हुनुहुन्छ। हामीसँग उहाँसँग कुराकानी गर्न खोजेको छौँ। आउनुहोस्, के रमाइलो कुराकानी। ओके, के छ शङ्करजी हाम्रो?
Thank you so much Sanjay sir, हजुरलाई।
एकदमै सन्चै जस्तो देखिन्छ है, एकदमै हँसिलो।
हजुर,
कपाल किन काट्नु भयो? कपाल त्यति राम्रो थियो।
फरक लुक बनाउनु यताउता।
अलिकति दुब्लाउनु भयो, अलिकति फोटोतिर देख्दाखेरि अलिक बोर्ड देखिन्थ्यो होइन, किन के भयो?
हजुर हजुर हजुर।
गर्लफ्रेन्ड धोएर कि?
होइन, उता सर्ट मुभीको लागि घटाउनु पर्थ्यो, तर एक्सट्रिमली घटाएँ, त्यही भएर।
ओके, अहिले कति केजी हुनुहुन्छ?
अहिले 52 जति होला, 65बाट 52।
52। 52 भनेपछि त धेरै नै। तपाईँ त कतिको विक हुनुहुन्छ? शरीर कतिको विक छ?
ठिक ठिकै, खासै छैन।
ठिकै। ओके, यति सोझो हुनुहुन्छ, यति स्विट हुनुहुन्छ, यति मजासिलो हुनुहुन्छ होइन, हुबहु राजेश हमाल दाइसँग मात्रै तपाईँको चहल पहल काठमाडौँ आएदेखि मैले कति कल गरेँ, किन टाइम नभ्याउनु भएको कारण चाहिँ के हो?
हजुर, फ्री नै छु म होइन, यताउता प्लस भ्याली बाहिर पनि गएको थिएँ यताउता घुम्न।
ओके, काठमाडौँ आइसकेपछि के गर्नुभयो तपाईँले?
म त्यही आउने बित्तिकै भ्याली बाहिर गएँ, फोटोसुट थियो एउटा, यहीँ गरेँ। अनि त्यसपछि हजुर पाल्पा गएको थिएँ घुम्न, अनि त्यही हो अहिले घुमघाम होइन।
ओके ओके, नेपालमा आएपछि भिडियोहरू यताउता केही गर्नुभयो कि भएन?
बिस्तारै गर्ने प्लान छ, दुइटा चाहिँ अफर आइरहेछ, बिस्तारै अब। हजुर
ओके, फिल्म पनि खेलिसक्नु भएको छ, चिमुसी चिमा पनि तपाईँको देख्न सकिन्छ, एकदमै राम्रो रोल है।
हजुर हजुर
अनि अरू चाहिँ के के गर्दै हुन्छ? अस्ट्रेलियामा पनि तपाईँको छुट्टै सिरिजहरू निक्लिरहेको थियो, के कस्तो छ अलिकति जानकारी दिनुहोस् न, किनकि सम्पूर्ण साथीहरूले तपाईँलाई देख्न चाहनु भएको तर लाइभली नदेख्नु भएको साथीहरू हुनुहुन्छ।
हजुर। उता म्युजिक भिडियो यताउता, अनि त्यही हो स्टडी फिल्म मेकिङ गरिरहेको छु, त्यही हो भनौँ।
ओके, अब फिल्म चाहिँ कहिले बनाउनु त?
फिल्म बिस्तारै अब फ्युचरमा प्लानिङमा छु जस।
ओके, आज हामी अलिकति रमाइलो गर्नेछौँ तपाईँसँग होइन।
हजुर
आज चाहिँ हामीले मैले तपाईँको लागि केही प्रश्नहरू लिएर आएको छु है।
हस्,
केही प्रश्नहरू छ, त्यो प्रश्नमा चाहिँ तपाईँले अलिकति खुलेर एन्सर दिनुपर्छ।
हुन्छ,
केही जटिल तरिकाको पनि हुनसक्छ,
हस्,
केही चाहिँ रमाइलो हुन सक्छन्, केही तिता मिठा हुन सक्छन्।
हुन्छ,
कतिको प्रिपेयर हुनुहुन्छ आफूले आफूलाई, कतिको कन्फिडेन्ट हुनुहुन्छ?
ट्राई गर्न सक्छु अब त। हजुर,
ओके, कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँ? अलिकति म कुराकानी निकालौँ। मतलब कि रिसाहा हुनुहुन्छ कि आफूले आफूलाई देख्दाखेरि घमण्डी हुनुहुन्छ कि मिजासिलो हुनुहुन्छ, कस्तो लाग्छ आफूले आफूलाई यसो एनालाइज गर्दाखेरि है?
होइन मिल्छु सबैसँग होइन, घमण्डी त खासै छैन। हजुर
ओके, म तपाईँलाई क्वेसनहरू स्टार्ट गरौँ कि के छ है?
हुन्छ। हजुर,
ओके ओके, तपाईँलाई पहिलो प्रश्न छ है, कति वर्ष पुग्नुभयो?
म 21।
21 पुग्नुभयो। गर्लफ्रेन्ड छन् कि छैनन्?
छैन,
एक्सको नाम?
गर्लफ्रेन्डै छैन अहिलेसम्म।
कुनै केटी मन परेको थियो जसको नामको स्पेलिङ, अगाडिको स्पेलिङ भनिदिन सक्नुहुन्छ?
मन पनि परेको छैन, लाइक साथीहरू छ, केटी साथीहरू, तर त्यस्तो लभ परेको छैन, मन परेन।
ओके, मन नपर्नुको कारण चाहिँ के हो?
हजुर, अब बिस्तारै।
ओके, कसैले तपाईँलाई किस गर्नुभएको छ?
छैन, लाइक म्युजिक भिडियोमा गजबको चालामा लास्टमा ऊ छ, तर त्यस्तो फुली केस चाहिँ होइन।
एक दिन डेट जान चाहनुभयो भने कोसँग, कुन चाहिँ नेपाली नायिकासँग डेट जान चाहनुहुन्छ?
कन्फ्युज खोइ।
के के अधिकारीजीसँग तपाईँको एकदमै राम्रो रिलेसन छ होइन, अनि भेटघाट चाहिँ अहिले नभइरहेको कारण चाहिँ के हो?
हजुर,
तपाईँ बिजी भएर हो कि उहाँ बिजी भएर?
होइन, उहाँ अहिले अस्ट्रेलियामा भइसक्छ, भेट्छौँ हामी।
म जस अस्ति नै पहिला पहिला अस्ट्रेलिया आउँदा पनि हामी जससँगै हुन्थ्यौँ यताउता प्रोग्रामतिरै, त्यही हो।
ओके, जिन्दगीको सबैभन्दा ठुलो कुरा या त कुनै पनि सफलता पाउनुभयो भने या त कुनै पनि दुःख भयो भने सबैभन्दा पहिला कसलाई भन्नुहुन्छ?
हजुर, अभियसली प्यारेन्ट्स त फर्स्टमा त फ्यामिलीसँग यताउता,
मम्मीलाई ड्याडीलाई कसलाई सुनाउनुहुन्छ सबैभन्दा पहिला?
फ्यामिली नै भनौँ यताउता।
तपाईँको सबैभन्दा मिल्ने साथीको नाम?
मिल्ने साथी यहाँ कि लाइक मेरो उता स्कुलदेखिको?
यहाँ बाहिर यताउता दुवैको भन्दा हुन्छ, केही फरक पर्दैन।
उता त समीर भन्ने छ, लाइक स्कुलमा सँगै पढ्यो, तर अहिले चाहिँ अलि टाढै भएको छौँ।
अहिले टाढै भएको छौँ है।
ऊ मेलबर्नतिर सर्यो अहिले। हजुर,
ओके, नेपालमा?
यहाँ चाहिँ होइन, मिल्ने साथी भन्नाले मेरो कजन ब्रदर हुनुहुन्छ, उहाँसँगै प्रायः हुन्छु म दिउँसोतिर हिँड्ने यताउता।
ओके, एउटा राम्रो केटी बाटोमा देख्दाखेरि कस्तो फिलिङ्स आउँछ?
खै
कि फिलिङ्स नै हुँदैन?
खै
ओके, लाइफको लाइफ पार्टनर कस्तो खालको सोच्नु भएको छ तपाईँले?
त्यो चाहिँ अब अलि पछि।
मतलब हुन्छ नि त, यस्तो भइदियोस् यस्तो भइदियोस्,
हजुर, सिम्पल, लाइक सबलाई रेस्पेक्ट गर्ने आफ्नो, त्यही हो, त्यस्तो धेरै पनि छैन।
सिम्पल होइन, रेस्पेक्ट गर्ने। ओके
हजुर,
ओके, लाइफमा गर्नुभएको सबैभन्दा ठुलो भुल कुनै छ?
त्यस्तो खासै त छैन।
केही छैन।
हजुर,
लाइफमा आफूलाई गर्न मन लागेको काम चाहिँ के हो?
लाइक फिल्म इन्डस्ट्री नै कि
या फिल्म इन्डस्ट्री या त फिल्म इन्डस्ट्रीबाट बाहिर होइन, जुन चाहिँ
मलाई चाहिँ होइन, फिल्म इन्डस्ट्री सँगसँगै बिजनेस पनि गर्नु मन छ होइन। अनि फिल्म गर्ने चाहिँ बायोग्राफी गर्न मन छ मलाई। हजुर
ओके, तपाईँले एउटा केटी देख्नुभयो जसको आँखामा गाजल लागेको छ है, गाजल लतपतेको देख्नुभयो भने तपाईँले के गर्नुहुन्छ?
हजुर, भन्थ्यो होला यताउता,
के गरेर भनिदिनुहुन्छ? रुमाल लगाइदिनुहुन्छ कि पुछिदिनुहुन्छ कि?
टिस्यु सिस्यु केही छ भने रुमाल गाजलु भएको छ भनेर। हजुर
ओके, तपाईँलाई अर्को प्रश्न छ है, आफ्नो पर्सनालिटी मेन्टेन चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, पर्सनालिटी अब जस जे पाइँदै नगर्ने, आफूलाई मेन्टेन राख्ने, त्यही हो। हजुर,
ओके, राजेश हमाल र भुवन केसीमा चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ?
होइन, दुइटै राम्रो होइसिन्छ होइन। मेन मनपर्ने चाहिँ बच्चैदेखि राजेश हमाल त्यता नै हो, तर भुवन अङ्कल पनि not bad, is great.
Okay, राजेश हमाल दाईसँग सँगै बसिरहनुहुन्छ होइन, कसैले आएर राजेश हमाल हुबहु भन्दाखेरि तपाईँको उत्तर चाहिँ के रहनेछ सधैँ?
हजुर हजुर, हुबहु भन्नाले होइन, उहाँ जस्तो छैन म, उहाँको ठाउँमा पनि पुग्न सक्दिनँ म होइन, कसैले रिप्लेस गर्नै सक्दिनँ। जस्ट यो जुनियर हमाल टाइटल चाहिँ किन पायो भने उहाँको बाल कलाकार भएर यताउता। हजुर, जस्ट आइडल हो उहाँ भनौँ न इन्डस्ट्री।
ओके, जस्तो कि जस्तो सानैदेखि तपाईँ अलिकति कुरातिर लान्छु म है, अलिकति क्वेसन यहाँ बाँकी नै छ मसँग, कुरातिर लैजान्छु।
हजुर हस्
सानैदेखि राजेश दाईको एकदमै ठुलो फ्यान हुनुहुन्थ्यो है, राजेश दाईसँग अनि भेट्ने सँगसँगै घर वरपर भनौँ न होइन, जस्तो अस्ट्रेलिया यहाँबाट राजेश दाई अस्ट्रेलिया जाँदाखेरि तपाईँसँग बस्नुहुन्थ्यो कि के थियो?
हजुर हजुर, होइन होइन, लाइक होइन, प्रोग्रामको लागि आइसकेको थियो, त्यही भएर प्रोग्राम अर्गनाइजरले सेट गरेकै ठाउँमा बसेको थियो, तर जस्ट भेट भएको थियो भनौँ न।
भेट चाहिँ भइरहन्छ है।
हजुर हजुर, जस्ट क्याप्टेन हेरी होइन, राम्रो छ एउटा क्याप्टेन जस्तै एउटा बायोग्राफी गर्नु मन छ जस एउटा क्रिकेटमा पारस दाईको, अनि बिग ब्यानर्स जस गर्न त्यो स्क्रिप्ट अनुसार पनि हुन्छ, तर जस त्यही हो।
त्यही है।
हजुर,
जस्तो लाइफमा तपाईँले सिनेमेटोग्राफी या त होइन फिल्मी सम्बन्धी नपढ्नु भएको भए लाइफमा के बन्न चाहिँ मन थियो अरू एक्स्ट्रामा चाहिँ?
सायद बिजनेस गर्थ्यो होला कि पोलिटिक्सतिर पनि अलिअलि उ छ भयो, इन्ट्रेस्ट छ भनौँ न, पुरै ब्याकग्राउन्ड नजाने पनि तर इन्ट्रेस्ट चाहिँ छ अलिअलि राख्नुलाई।
के भन्नुहोस्? ओके, पोलिटिक्स पनि अलिअलि गर्न मन लागेको छ तपाईँलाई।
हजुर
जस्तो कि लाइफमा तपाईँले अलिकति गर्लफ्रेन्ड बनाएको छैन भन्नुभयो, प्रपोज आजसम्म कतिको आयो तपाईँलाई?
हजुर, प्रपोज भन्नाले त्यस्तो फुल्ली आएको छैन, मेसेजहरू चाहिँ आइरहेको हुन्छ यता।
तपाईँको रियाक्सन चाहिँ के जान्छ, म्यासेज के पठाउनुहुन्छ, रिप्लाई चाहिँ?
अब thank you so much for your support, यता राम्रो लाग्यो, बिग फ्यान यताउता भन्नुहुन्छ।
ओके, तपाईँलाई अनि कोही राम्री केटीले अनि प्रपोज गर्यो भने मतलब त्यो भन्न मन लाग्दैन, I love you to, मतलब एकदम डेटिङ जाने समथिङ भन्ने?
अब प्रपोज चाहिँ आएको छैन, अब त्यतिखेर थाहा हुन्छ भनौँ न।
ओके, कस्तो खालको केटीले चाहिँ प्रपोज गर्दैछ जस्तो हुन्छ तपाईँलाई?
अब राम्रै मिलनसार सायद,
मिलनसार मात्रै, मतलब त्यो हट टाइपको हुनु भएन?
सिम्पल भयो यता पनि।
ओके, सिम्पल भयो भने चाहिँ है।
हजुर
ओके, जुनियर हमाललाई सबैले माया गर्नुहुन्छ, सबैको माया पाउनु भएको छ, त्यही भएर यति धेरै स्विट पनि हुनुहुन्छ।
हजुर
आफ्नो दर्शकहरूले हेर्नु भएको छ तपाईँलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। Thank you so much for your love and support. म त भर्खर सुरुवात हो, अब हजुरहरूकै सपोर्टले गरेर झन् अगाडि बढ्न सक्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, thank you.
हामी नेक्स्ट टाइम पनि भेट्नेछौँ र हामी नेक्स्ट टाइम भेट्दाखेरि मैले एउटा सानो प्रोजेक्ट बनाएको छु तपाईँको लागि, हामी त्यहाँसम्म पुग्नुपर्छ, त्यसको लागि हामी भेट्नुपर्छ।
हजुर हजुर, हस्, Sure, हस्, thank you so much.
Okay, thank you.